हे मनुष्य, यो अबोध अमुक निर्दोष प्राणीको किन हत्या गर्छौ? आफैभित्रको पाशविक गुण, अहंकार, रिस, राग, द्वेष, घृणाको बलि चढाउनु नै वास्तविक बलि हो। देवी देवता सदा सर्वदा सम्पूर्ण प्राणीको कल्याण चाहन्छन्। भवतु सर्वमङ्गलम।
र ठुलो ज्ञान प्राप्त भयो। अब आइन्दा कहिल्यै कदापि काट्नु गर्ने छैन।
के फल मिल्छ पशुलाई मारी मन्दिरको सोझो मूर्ति देउतालाई गाल पारी। बोल्दैनन् भगवान मुखै मात्र, पशु बलि नचढाउ देउतालाई, चढाउ फुलपाती अक्षता, हजुर नरिवल बेलपत्र। पशुलाई मारी मन्दिरको सोझो मूर्ति देउतालाई गाल पारी। बोल्दैनन् भगवान मुखै मात्र, पशु बलि नचढाउ देउतालाई, चढाउ फुलपाती अक्षता, हजुर नरिवल बेलपत्र। पशु बलि नचढाउ देउतालाई, चढाउ फुलपाती अक्षता, हजुर नरिवल बेलपत्र। हत्या गरी देउताको नाउँमा पशु पन्छी राँगा बोका नकाटौँ ठाउँ ठाउँमा। बोल्दैनन् भगवान मुखै मात्र, पशु बलि नचढाउ देउतालाई, चढाउ फुलपाती अक्षता, हजुर नरिवल बेलपत्र। देउताको नाउँमा पशु पन्छी राँगा बोका नकाटौँ ठाउँ ठाउँमा। बोल्दैनन् भगवान मुखै मात्र, पशु बलि नचढाउ देउतालाई, चढाउ फुलपाती अक्षता, हजुर नरिवल बेलपत्र। पशु बलि नचढाउ देउतालाई, चढाउ फुलपाती अक्षता, हजुर नरिवल बेलपत्र। बुद्धले भन्थे काठ मार नगर शान्तिको सन्देश फैलाऊ दुनियाँ संसार। बोल्दैनन् भगवान मुखै मात्र, पशु बलि नचढाउ देउतालाई, चढाउ फुलपाती अक्षता, हजुर नरिवल बेलपत्र। काठ मार नगर शान्तिको सन्देश फैलाऊ दुनियाँ संसार। बोल्दैनन् भगवान मुखै मात्र, पशु बलि नचढाउ देउतालाई, चढाउ फुलपाती अक्षता, हजुर नरिवल।